सावधानी अपनाएर, स्वास्थ्यको सावधानी अपनाएर निर्माण कामलाई जारी राख्ने भनेका छौँ। यो निर्माण कामलाई जारी राख्ने भएको कारणले चाहे निजी क्षेत्रको होस्, चाहे सरकारी होस्, कुनै पनि क्षेत्रको भएर खेतीपाती काम पनि जारी राख्ने, निजी क्षेत्रको निर्माणको काम पनि जारी राख्ने भनेर यो निषेधाज्ञा भएको छ। यसको मात्रा अझ बढ्दै गयो भने निषेधाज्ञा लकडाउनमा परिणत हुन्छ। निषेधाज्ञा लकडाउनमा परिणत भयो भने हाम्रो खेतीपातीभन्दा बाहेक अरू सबैको निर्माणको काम चाहिँ बन्द हुन्छ। त्यसैले अब लकडाउनमा जान थोरै मात्रै चाहिँ बाँकी छ। र यति बेला हामीले अहिलेको यो बजार चाहिँ खोल्ने कुराहरू जो हामीले बिहान 5 बजीदेखि 10 बजीसम्म किराना पसलहरू, तरकारी फलफुल यो खोल्ने भनेका छौँ। यो खोल्ने पनि अहिलेको जुन ढङ्गले चाहिँ हामीले खोल्ने भनेका छौँ, यसरी खोल्ने भनेको चाहिँ होइन। यसमा हामीले स्वास्थ्यको चाहिँ पालना गर्ने भनेर खोल्ने हो। त्यसैले अब हिजो पनि उद्योग वाणिज्य सङ्घ र हामी पनि नगरपालिकामा बसेर कुरा गऱ्यौँ। जसरी चाहिँ खोल्ने वैशाख 6 गते गृह मन्त्रालयको 31वटा बुँदाहरूमा चाहिँ निर्देशन छ। त्यो साँफे नगरपालिकामा हामीले निर्णय गरेको सिएमसीको बैठक, फेरि जिल्लाले गरेको निर्णयको सिएमसीको बैठक र जिल्ला सुरक्षा समितिको बैठक, यी सबै चरणबद्ध कुराहरूमा त्यो निर्णयलाई हामी कार्यान्वयन गर्दै जाने क्रममा बजार चाहिँ खोल्ने, स्वास्थ्यको सामग्री चाहिँ प्रयोगसहित सावधानीसहित खोल्ने भन्ने हो। जस्तो अहिले हामीले बजारमा आउने मान्छेहरू अहिले पनि हाम्रो गाडी एकजना मान्छे चाहिँ मास्क नलाएर आउनुभयो। यो एउटा छोटो समयको एउटा प्रवृत्ति हो, हर मान्छेले हामी त्यस्तो गरिरहेका छौँ। र अर्कोतर्फमा अनि अब हामीसँग पसलमा पनि सेनिटाइजर पनि छैन। हामीले आफूले पनि चाहिँ मास्क त लगाएका छौँ, तर आउने मान्छेले मास्क चाहिँ लगाएको छैन। त्यसैले अब पैसा गर्ने कुरामा पनि हामीले बिना सेनिटाइजर प्रयोग गर्दाखेरि हामी गम्भीर जोखिममा चाहिँ पर्छौँ। त्यसैले यो खोल्ने कुराहरूलाई पनि मास्क नभएको मान्छेलाई सामान नबेच्ने अथवा मास्क नभएको मान्छेलाई हामीले किराना पसलमा पनि मास्क राखेर बढीमा 10 रुपियाँ उसँग त्यो मास्कको पनि लिएर उसलाई मास्क दिने, उसले मास्क लगाएर चाहिँ नजिकमा आउने र अनि पालो पालो गरी दिने, अलिकति दूरी चाहिँ कायम गर्ने र मान्छेहरूलाई हाम्रो भएको सामान चाहिँ सहज ढङ्गले दिने, मूल्यको बारेमा पनि अलिकति स्पष्ट पार्नुपर्ने। अब जनतालाई हिजोको भन्दा मूल्य चाहिँ बढी भएको भन्ने जस्तो परिरहेको स्थिति, व्यापारीलाई हिजो हामीले खरिद गरेको भन्दा भाडा पनि अलिकति बढेको र उतैबाट चाहिँ सामान पनि बढाएर पठाएको भन्ने खालको कुराहरू पनि चाहिँ दोहोरो कुरा छ। किन्ने मान्छेलाई त महँगो परिहाल्यो। हिजो 40 रुपियाँमा किनेको मोटो चामल आज 40 रुपियाँमा त पक्कै पाउँदैन, आज 45देखि 50 रुपियाँको बिचमा उसले किन्नुपर्ने भएपछि यो बढायो, यिनीहरूले चाहिँ अब कालाबजारिया गरे व्यापारीले भन्ने खालको आशय ग्राहकलाई हुने, व्यापारीहरूलाई के परिरहेछ भने होइन हामीले बढाएको छैन, त्यो अलिकति ठाउँबाटै बढेर आएको छ भन्ने खालको कुरामा पनि उहाँहरूलाई चाहिँ भएको कारणले यो दुइटै कुरा गरेर हामीले हिजो पनि नगरपालिकामा छलफल गरेर जति धनगढीको रेट चाहिँ बढेको छ त्यहाँको रेट त हामी घटाउन सक्दैनौँ, हाम्रो बलमा छैन। तर यता आएको रेटमा भाडा जोडेर जो हाम्रो व्यापारिक चाहिँ नाफा हो त्यसलाई जोडेर हरेक दिन चाहिँ बजार मूल्यको कुरा रेडियोबाट चाहिँ हामीले जानकारी दिने कि भन्ने खालको पनि मोटामोटी चाहिँ हामीले सुन्यौँ। त्यसैले अहिले पैसा गर्ने क्रममा हामी सावधानी चाहिँ अपनाएनौँ भने धेरै ठुलो चाहिँ जोखिममा जान्छौँ। फेरि अर्कोतर्फ गम्भीर खालको चाहिँ बिरामी भयौँ भने उपचार पाउन पनि गाह्रो छ। अहिले बालपाटामा हामीले जम्मा 17वटा चाहिँ बेडहरू मात्रै आइसोलेसन बेडहरू चाहिँ छ। अनि यो 17वटा बेडहरूमा पनि अक्सिजन छैन। अक्सिजन हामी बालपाटामा थोरै मान्छेको लागि सर्टेज हुने छैन। बालपाटामा यहीँ अक्सिजन उत्पादन हुने खालको हामीसँग प्लान छ, तर धेरैलाई चाहिँ छैन। र बाहिर आइसोलेसनको लागि हामीले त्यो अक्सिजन उत्पादन गर्ने चाहिँ मेसिनहरू अर्डर गरेका छौँ। त्यो पनि दिल्लीबाट आइपुग्ने क्रममा छ। एक मेसिनले एकजना मान्छेलाई हुन्छ भन्ने छ। हामीले भन्न त 10वटा किन्न खोजेका थियौँ, पाइरहेका छैनौँ, 5वटासम्म चाहिँ दिन्छु भनेको छ। र बाँकी अनि बालपाटा अस्पतालमा आफै ग्यास उत्पादन हुने खालको प्लान त छ, तर त्यो पर्याप्त छैन, त्यो थोरै छ। त्यसैले बिरामी भइहाल्दा पनि त्यहाँ 17 जना जतिको व्यवस्था छ। अनि अक्सिजनको अलिकति व्यवस्था गर्न सक्यौँ भने त हाम्रो अरू बेडहरू र अरू सामान किनेर पनि हामी आइसोलेसनको व्यवस्थापन गर्न चाहिँ सक्छौँ। त्यसैले अहिलेको अवस्थामा लक्षण अनुसारको उपचार गर्न त ठिक छ, तर अब श्वास प्रश्वासमा समस्या भयो भने लापरवाही गर्नुभयो भने पनि ज्यान हाम्रो जान्छ। अहिले अस्तिसम्म श्वास प्रश्वासमा समस्या भएकोमा 12 घन्टा भित्रै मान्छेहरू गइरहेको छ। हिजो इन्डियाको एउटा केसमा त श्वास प्रश्वास भएको 2 घन्टामै मान्छे गएको चाहिँ स्थिति छ। त्यसैले श्वास प्रश्वास तपाईँलाई फेर्न गाह्रो भयो भनेपछि यसमा लापरवाही नगर्नु होला। बालपाटासम्म पनि चाहिँ हामी जानुपर्छ।
अरू ज्वरो आएको कुराहरू, रुगाखोकी आएको कुराहरूमा हामी औषधि खान सक्छौँ। अहिले मै पनि विगत 6-7 दिनदेखि चाहिँ रुगाखोकी चाहिँ लागिरहेछ, त्यो कफ आइरहेछ, तर अब अरू कुनै पनि लक्षण नभएर मै पनि चाहिँ हस्पिटल गएको छैन। तर अलिकति श्वास प्रश्वासमा दिएपछि तुरुन्तै जानुपर्छ। यस्तो खालको चाहिँ जटिलता हामीमा छौँ। अहिले अब हामीले के सोच्नु पर्यो भने अहिले हामीले यो सबैलाई कोरोना छ, मलाई चाहिँ छैन, यी मान्छे मलाई चाहिँ सार्न आउँदैछन् कोरोना, यी मेरा शत्रु हुन्, यी मेरा नजिकमा आउँदैछन्, म चाहिँ जोगिनुपर्छ भन्नेमा चाहिँ सोच्नुपर्छ। त्यसैले यो भावना यदि समाजमा हामीले विकास गर्न सकेनौँ भने हाम्रो मृत्युभन्दा बाहेक अरू केही छैन। त्यसैले व्यापार गर्ने, व्यवसाय गर्ने, दुई चार पैसा कमाउने तफसिलको कुरा छ, कमाएको पैसा पनि चाहिँ यहीँ रहन्छ। त्यसैले कोरोना चाहिँ आफै कसैको घरमा जाँदैन, यस कुरामा हामी एउटा स्पष्ट हुनुपर्छ। कोरोना आफ्नो आफै कसैको घरमा जाँदैन, कि हामीले अर्काको घरमा गएर लिन जान्छौँ कि हाम्रो घरमा कोही मान्छे आउँछ ऊ हामीलाई कोरोना पुर्याउन आएको हो। र यसमा अहिले हामी धेरै साथीभाइ भनेर भेटघाट गऱ्यौँ भने अब बजारको स्थिति के छ, बजार व्यापारी पनि एउटा सचेत वर्ग हो, एउटा समाजलाई नेतृत्व प्रदान गर्ने वर्ग हो। व्यापारी हामीले बिहानदेखि हेऱ्यौँ, हामी के देख्छौँ भने बजारमा दोकान बन्द छ, अब कहाँ जाने, उहाँहरूको प्रश्न, अब कहाँ जाने भन्ने। मैले के भन्छु भने कोरोनाका क्रिया बस, क्रिया बसेपछि क्रिया पूर्ति त कसैको घर लाग्दैन। क्रिया पूर्ति त हामी गोठाका तलौडा पसाउडा एकदम अप्ठ्यारो ठाउँमा बस्दछौँ। अब टिन नि तमरा खाट छँदैछ महिनी वर्ष। अब तपाईँहरू हेर्नुहोस् बजारमा सबै बजारमा अलिकति बाहिर ननिस्कने म लगायतका थोरै मान्छे होला। अब मलाई त एकपल्ट मेयर साहब चाहिँ आउनु भएन कि भन्ने पर्ला, म त्यो विधि र प्रक्रियामा त्योभन्दा बाहिर धेरै जाँदिनँ चाहिँ। अब बाँकी तपाईँहरू बिहान आउनुभयो, सबै मान्छेहरू झुम्म एक ठाउँमा हुनुहुन्छ। यसले गर्दाखेरि एकजना मान्छे भयो भने हाम्रो मिति पुग्यो, रुपियाँ पनि यहीँतिर नै हो, परिवार पनि यहीँतिर नै हो, सम्पत्ति पनि यहीँतिर नै हो। यो कुरालाई हामीले आत्मसात गर्नु पऱ्यो। यो कुरामा चाहे स्वास्थ्य कर्मी हौँ, चाहे हामी जनप्रतिनिधि हौँ, चाहे हामी नेता हौँ, यो कुरालाई हामीले ग्रहण गर्न सकेनौँ भने अहिले घरबाट बाहिर निस्कने भन्दाखेरि कोरोनाको म क्रियामा छु भनेर जो जहाँ छ त्यहीँ बस्ने हो। अब मलाई अस्ति बानीगढीले सोध्यो, सरकारले क्या गर्यो, उनले क्या गर्यो, सरकारका पछाडि तहका पछाडि नलाग, अहिले पब्लिकले के गर्ने, जनताले के गर्ने, आफ्नो घरबाट ननिस्कने। अनि किराना पसलहरू चाहिँ खुलेकै छ, खाद्यान्न खुलेको छ, निश्चित टाइममा दूरी बनाएर त्यहाँ किन्न जाने, किन्न पाउने व्यवस्था छ। यति गऱ्यो भने जोगिन्छौँ। बाँकी अब सबै मान्छेले यो निषेधाज्ञालाई पालना गरेर घरबाट बाहिर निस्केर कम बिरामी भयो भने हाम्रो बयालपाटाको सुविधाले पनि दिन्छ, त्यहाँ केही सामग्री किन्नु पऱ्यो भने हामी किन्छौँ। अब मैले भनिसकेँ बयालपाटा अस्पतालको लागि पनि पैसाको कमी हुँदैन, विकास योजनाहरूलाई कटौती गरेर पनि चाहिँ पैसा हाल्छौँ, ऋण सापट गरेर पनि हामी अर्को आर्थिक वर्षमा तिर्ने गरी पनि बजारमा भेटेसम्म भएपछि औषधिहरू सामग्रीहरू हामी किन्छौँ र विकास आयोजनामा पनि भुक्तानी दिँदैनौँ, पऱ्यो भने ब्याङ्कबाट लोन पनि लिन्छौँ, जे जस्तो खालको हुन्छ। अब अहिले हामी त्यही पहिला 1,25,000मा किनेको रहेछ बयालपाटामा, त्यस्तो मेसिनहरू बयालपाटामा अरू पनि छ। इमर्जेन्सीमा अक्सिजन त्यो मेसिनबाट सप्लाई हुन्छ। अहिले 1,45,000 भनेको छ, तर पनि हामी 5वटा होइन कि अस्ति 10वटा किन्न भनेको हामी 20-25वटा पनि किन्न चाहन्छौँ। तर अहिले त्यो पनि अब दिल्लीबाट आउने, दिल्ली बन्द छ, 10वटा आउने भएर 5वटा दिन्छु भनेको छ हामीलाई। नआउँदासम्म चाहिँ भर्सा छैन। यो भर्सा नभएर अहिलेको आइसोलेसनमा के हो त भने अक्सिजन भएन भने आइसोलेसनको पनि धेरै काम हुँदैन। बयालपाटाको आइसोलेसनमा बस्नु र आफ्ना घरको अलग्गै त्यही भित्र चाहिँ मुजालामा चाहिँ बस्नु एकै हो। मुजालामा बस्ने, कसैसँग भेट घाट नगर्नु र त्यहाँ पनि हो। त्यहाँ अक्सिजनको व्यवस्था गऱ्यौँ भने यहाँ अक्सिजनको व्यवस्था हुँदैन, त्यति मात्रै हो। हामी भरसक अक्सिजनको व्यवस्था गर्न लागिरहेछौँ। त्यसैले यो भावना आज हामीले चाहिँ जनतामा जगाउनु पर्नेछ। अब बाँकी चाहिँ अब हामीले धेरै लापरवाही गऱ्यौँ भने आफू पनि गयौँ, हामी पनि गयौँ। त्यसैले अब हामी सबै पनि जोगिन जरुरी छ। यो श्वास प्रश्वासमा तपाईँहरू मान्नुहोला, अघिल्लो पालिको लकडाउनमा मलाई त्यति धेरै डर लागिरहेको थिएन, त्यो अलिकति पिरियड लामो भए पनि उपचार गरौँला भन्ने थियो। अहिले वास्तविक रूपमा म आफै पनि डराइरहेको छु, किन भन्दाखेरि यो सङ्केत भइहाल्यो भने 12 घन्टामा गइहालिन्छ त के सोच्ने विचार गर्ने, अनि श्वास प्रश्वासमा गइसक्यो भने तपाईँ बोल्न सक्नुहुन्न, मर्ने मात्रै 12 घन्टामा हो। अघिल्लो पालि अरे कोरोना पनि हेरौँला भनेर म नगरपालिका त कुनै दिन जान छोडेन, अझ पनि गएर त्यहाँ पासको कुराहरू, औषधिको कुराहरू विभिन्न स्वास्थ्य चौकीले फोन गर्छन्, त्यो कोअर्डिनेसन गर्नुपर्छ, जानुपर्छ। तर अहिले व्यक्तिगत रूपमा म आफै पनि डराइरहेको स्थिति हो, किनकि मेरो बिचमा नगरपालिकामा आएर सङ्क्रमित मान्छे आएर चाहिँ भेट्यो भने अब भोलि बिहानसम्म त छैन त मान्छे त्यहाँ, अनि यो स्थिति हो। त्यसैले पैसाबाट पनि अलिकति त्यो बढी प्रभावित हुने भएको कारणले अब हामीले पनि हरेक बेला पैसा लिने बेला, सामान दिने बेला सेनिटाइजर चाहिँ अलिक प्रयोग गर्ने, त्यसैले समय पनि 10 बजेभन्दा पछाडि पनि नखोल्ने। त्यो तपाईँहरू आफ्नो लागि पनि जरुरी छैन, त्यो पनि एउटा सरकारको तर्फबाट प्रशासनको तर्फबाट अनुरोध हो। मान्छेलाई खाद्यान्नमा समस्या पर्छ, समस्या पर्छ भनेर 5 बजीदेखि 10 बजे भनेको त्योभन्दा बढी खोल्न चाहिँ जरुरी छैन। अरू विभिन्न टाइममा गाडी आएको बेला अनलोड चाहिँ गर्नुपर्ने बाध्यता छ। सकभर त हामीले अनलोड पनि त्यो 5 बजेदेखि 10 बजेकै बिचमा टाइम पिरियडमा गऱ्यौँ भने आज पुगेको गाडीलाई भोलि त्यही पिरियडमा गरिदियो भने भिडभाड कम हुन्छ। यसमा भिडभाड कम गर्ने, अरू धेरैको भिडभाडमा हामी जान नपरोस् भन्ने खालको हो। अब बाँकी के हुन्छ भने अब हामीलाई इमर्जेन्सी पऱ्यो भने प्लेन चार्टर, अब त प्लेन पनि चार्टर हुँदैन, प्लेन बन्द भइसक्यो। अन्तर्राष्ट्रिय चाहिँ फ्लाइट चाहिँ बिहिबारदेखि बन्द हुन्छ, खालि काठमाडौँ दिल्ली दुईवटा फ्लाइट मात्रै चल्छ। अस्ति जसरी प्लेन चार्टर भयो, अब त प्लेन चार्टर पनि हुँदैन। अब हाम्रो त्यो पैसाले पनि काम गर्दैन। अब भनेको समस्या पऱ्यो भनेपछि एम्बुलेन्सबाट जाने विकल्प मात्रै बाँकी रहेको छ। श्वास प्रश्वासमा समस्या भएपछि एम्बुलेन्सबाट जाने बिरामी पनि बाटैबाट जाने खालको कुरा हो। त्यसैले नगरी नहुने, नखोली नहुने खालको किराना पसलमा यो खालको चाहिँ गर्नको लागि हामी चाहिँ आग्रह गर्न चाहन्छौँ। त्यसैले पसलको अलिकति 1-2 मिनट अगाडिबाट चाहिँ अब डोरी लगाउनु पऱ्यो। तपाईँको चाहिँ एकदम चाहिँ अलि नजिकमै नआओस्, अनि अलिकति टाढाबाट पालो पालो गरेर काउन्टरमा सामान राखिदिने जिम्माले उठाउने, अनि तपाईँले पैसा लिँदाखेरि सेनिटाइजर प्रयोग गर्ने, निश्चित समयमा मात्रै खोल्ने, आफूसँग भएको सामग्रीहरू चाहिँ वितरण गर्ने। अब रेट पनि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, अरू सबै तपाईँहरू व्यवसायी हुनुहुन्छ। उतापट्टि परेको रेट र भाडा जोडेर जो हाम्रो नाफा जोड्नुपर्छ त्यो जोडेर अनि हरेक दिन चाहिँ आजको बजार भाउ साँफे नगरपालिका अन्तर्गत चाहिँ यस्तो भन्ने भनेर बेलुकासम्म तपाईँहरूले चाहिँ जानकारी गराउने रेट केही कुरा हामी चाहिँ मिडियाहरूलाई चाहिँ दिन्छौँ। र भोलि बिहान 6:30 बजेको समाचारभन्दा अगाडि र बिहान 7 बजे जनप्रियमा 7 बजे, साँफेबगरमा 6:30 बजेभन्दा अगाडि आज साँफेबगरको चाहिँ रेट यस प्रकार छ भनेर हुन्छ। हरेक दिन चाहिँ परिवर्तन हुने, जनतालाई जसरी उताबाट बढेर आउँछ त्यसरी चाहिँ बढेर चाहिँ हुनसक्छ। पुरानो सामान चाहिँ पुरानै रेटमा दिने, नयाँ सामान बढेर दिने। र खास गरी अब तपाईँहरूले अहिले चाहिँ यो किराना पसलमा पनि धेरै चाहिँ लोड लिएर चाहिँ काम नगऱ्यो भने हामी सबै चाहिँ जोगिने खालको स्थिति हुन्छ। अहिलेको स्थिति त भनेको जो जहाँ छ त्यहीँ रहने हो। अब हाम्रो देशको सरकार पनि कमजोर भएर प्रवासबाट पनि धेरै आएर एकातर्फ दाजुभाइहरू आउनुपर्ने हुन्छ, अर्कोतर्फ बस तान्ने रोक्ने भन्ने पनि छ। तसर्थ अब प्रवासबाट र देशभित्रबाट मान्छे आएकोमा डराउने कुरा छैन। कोभिड त यहाँ आइसक्यो, हाम्रो घर घरमा आइसकेको छ, घर घरमा आइसक्यो। शरीरभित्र लडाइँ भइरहेछ। जस्तो मै भनौँ, मेरो शरीरभित्र लडाइँ भएको छ, मैले जितेँ भनेपछि कोरोना सिद्धिन्छ, म यहाँ धस्याजना भयो। अब मैले हार्यो भने मलाई चाहिँ स्वरूप देखिन्छ भने शरीरमा यतिको मान्छेसँग मैले कन्ट्याक्ट गरेँ, यतिको कार्यक्रममा भाग लिएँ, रुगाखोकी त त्यसै लागेन होला। अब चेक गरेपछि आज फेरि अब चेक गर्ने कि नगर्ने भन्ने पनि छ। फेरि अब चेक गऱ्यो भने फेरि आइसोलेसनमा बस्छ, अरू व्यवस्था पनि के हुन्छ भन्ने छ। अब आफूलाई लक्षण नभएको कारणले चेक गऱ्यो भने कोभिड आउने, धेरै लक्षण नभएको कारणले हिँडडुल गर्न सकिने दुइटै विकल्प छ। अनि स्वास्थ्यको पनि हिजो मैले दुइटै हाकिमवालालाई नगर, एक गर एकाले यहाँ हेर्नुपर्छ भने नाइ हजुर दुवै गर्नुपर्ने हो भने दुई किन गर्दा भए लक्षण त तपाईँहरूलाई केही छैन, लक्षण नभयो भने चेक गरेर देखिन्छ, देखेपछि चाहिँ आइसोलेसनमा बस्नु पऱ्यो। र एकजना मान्छेले गर्दाखेरि टोटल चाहिँ नगरपालिका परिचालन गर्न पनि चाहिँ छ, औषधिको कुरा छ। फेरि अहिले यो चेक गर्ने खालको भिटिएम पनि हामीले किनिसकेका छौँ। अस्ति चान्स फर्स्ट प्लेन टु प्लेनमा चाहिँ हामीले PCR चाहिँ ल्याएका छौँ। अब यो PCRले त हामीलाई पोजिटिभ छ कि छैन भनेर छुट्याउने कुरा मात्रै हो। तपाईँलाई लक्षण अलिकति देख्यो भने तपाईँले के बुझ्नु पऱ्यो भने परीक्षण मेरो बाँकी छ, मलाई कोभिड चाहिँ भयो भनेर आफू सतर्क भएर अलग्गै रहने मात्रै हो हामीले। अनि अलग्गै रहेर अनि तपाईँलाई हामी यो 9-10 दिनसम्म त एक दिन बिराएर चाहिँ चेक गर्छौँ। आज बालपाटामा छ, मौसम यस्तो छ, मान्छे कसरी जान्छन्, लक्षण भएको मान्छेलाई बालपाटा जानु भनेर चाहिँ आज हामी त्यहाँ सब लिन्छौँ। अब भोलि लिँदैनौँ, भोलि सल्लाह गरेर फेरि लिन्छौँ। अब केही दिनलाई अलिकति यसको परिस्थिति बुझ्नको लागि हामी अलिकति फटाफट चाहिँ चेक गर्छौँ। अलि पछि अनि अलिकति बिस्तारै चाहिँ गर्ने भन्ने सोचेका छौँ। सकभर हामी 14 वडाको चाहिँ स्याम्पलिङ हुने गरेर चाहिँ 14 वडाको पनि विभिन्न बस्तीको कुनै न कुनै मान्छेको चेक भयो भने त्यसको स्थितिको बारेमा थाहा होस् भनेर अस्ति बजिनाथ र बेलबाटामा लग्यौँ, आज फेरि बेलबाटामा लिँदैछौँ। अब आज लिएर भोलि एक दिन मिलाएर पर्सि फेरि लिने पक्षमा छौँ। यसको अवस्थाको बारेमा चाहिँ त्यसरी लिँदाखेरि अहिले आम मान्छेले दिने भन्दा पनि जसलाई कम्तीमा ज्वरो छ, जसलाई अलि रुगाखोकी छ, जसको जिउ दुखिरहेको छ, जसलाई श्वास प्रश्वासमा समस्या छ, यस्तो मान्छेले मात्रै दिने भनेका छौँ। त्यसैले यो बाँच्ने र बचाउने खालको अभियानमा चाहिँ हामी चाहिँ सहभागी बनौँ।
अहिले घरबाट जसरी हामी पसलबाट बाहिर निस्किरहेको छौँ, यसरी ननिस्कनका लागि पनि चाहिँ जस्तो अब यसरी चाहिँ हिँडिरहेछौँ। अब यो एउटै घरको मान्छेले फरक फरकको मान्छे हो, यो चारजना मध्ये एकजना मान्छे भयो भने त्यसले आफ्नो घरमा लिन्छ, त्यो घरले टोलमा लिन्छ, त्यो टोलमा लिँदाखेरि बस्ती प्रभावित हुन्छ। त्यसैले हिँड्दाखेरि पनि हामी दूरीमा हुने, अझ अब घर परिवारभन्दा बाहिर त भेट्दै नभेट्ने, अब भेट्यो भने पनि कम्तीमा मास्कसहितको 2 मिटरको चाहिँ दूरीमा चाहिँ हामीले भेट्यौँ भने जोगिन्छौँ भन्ने खालको कुरा हो। यति कुरा चाहिँ अब उद्योग वाणिज्य सङ्घको पनि नयाँ नयाँ चाहिँ समिति आयो। हिजो हामीले नगरपालिकामा चाहिँ छलफल गऱ्यौँ, उहाँहरूलाई हामीले बधाई पनि दियौँ। अब चाहिँ यो मूल्य निर्धारण पनि गरौँ, तपाईँहरूलाई पनि अनुरोध गरौँ, तपाईँहरू पनि सतर्क रहनुहोस्, आफू पनि बाँच्नुहोस्, अरू सबैलाई पनि बचाउनुहोस् भन्ने खालको कुरा हो। यति भन्नको लागि चाहिँ त्यसैले यसरी अब ऊ मान्छे आउँदा पनि एउटै घरको भए त केही छैन, ती फरक घरको मान्छे हुन्, यसरी चाहिँ जोडेर आउँदा एकको अर्कालाई सर्ने हो। यसरी हिँड्दाखेरि पनि हामी सँगै हिँड्दाखेरि पनि 2 मिटर जतिको चाहिँ ग्यापमा भनौँ। अब यो यता निषेधाज्ञा भन्यौँ, अझ मेरो साथीले अगाडिका दोकानदेखि पनि नभेट्यो भन्थ्यो, अब कहाँ जाने त, अब 4 भाइ आइपुग्न अझ 52 प्रति फिट हो भनेपछि त्यो पनि हाम्रो लागि घातक हुन्छ। यहाँ भने जस्तो हुन्छ, दिन कसरी काट्ने, नभए अब खाइखिन्न हुन्छ कि भनेर अझ 4 भाइ अझ अरू बस्यो भने यसलाई अब इन्द्रिया बाबु चन्द्रले पनि केही गर्न सक्दैन। अनि मैले त्यही भएर बुझ्नका लागि क्रियामा न दारू खान मिल्छ न कसैले छुन मिल्छ, यो मूल मन्त्रबाट हामी गयो भने जोग्यौँ। अब प्रश्न तपाईँहरूको भनेको कहाँ जाउँ त, अनि कहाँ जाउँ केहरू, अब तपाईँलाई चण्डीमा हानौँ कि आफ्नो चण्डीमा हान्नु भन्ने हुन्छ। अब तपाईँहरूलाई कहाँ जाउँ भन्नु, निषेधाज्ञा भनेको माछा मार्न जाने, शिकार खेल्न जाने, तास खेल्न जाने, दिनभरि बसेर रमाइलो गर्ने, यो होइन। यो क्रियै हो। यो क्रियामा चाहिँ यो कोरोनाको क्रिया हो, यो अलग्गै बस्नु पर्यो। अब आफू अलग्गै बस्नुभयो, आफ्नो परिवारलाई चाहिँ अलग्गै बसाउन सक्नुभयो भने तपाईँ र तपाईँको परिवार जोग्यो। नभए हेर्नु होला, कोभिड हाम्रो बस्तीमा आइसकेको छ, हामी सबै मान्छे कुनै न कुनै ढङ्गले सङ्क्रमित भइसकेका छौँ, त्यसको असर देखिएको छैन। यति मात्रै बुझ्नु होला, ढिलो चाँडो मात्रै हो। कोही मान्छे हामी अछुतो छ भन्ने बुझ्यो भने चाहिँ हामीले गलत बुझ्यौँ। हामी कुनै न कुनै ढङ्गले भइसक्यौँ प्रभावित, तर हाम्रो शरीर, यहाँको खानपिन, हाम्रो कतिपय काम गराइले त्योसँग लडिरहेछ हाम्रो शरीर। जुन दिन हाम्रो शरीरले आन्तरिक रूपमा चाहिँ त्योसँग पराजय भोग्छ, त्यो दिन त्यसले आफ्नो रूप देखाउँछ। जस्तो अहिले नरम मान्छे हुन्छ, हामी बिचको मान्छे छ, अहिले उसलाई चाहिँ मदिरा खुवाइदियो भने उसले पावरमा आउँछ। अनि त्यो पनि कोरोनासँग हाम्रो लडाइँ छ, हामीले जित्यो भने त त्यसले केही गर्दैन, मैया धस्याजना धसेको छैन। कसै कसैको शरीरको ताकत धेरै होला, उसले त्यसलाई दबाउन पनि सक्ला। कोही कोही मान्छे हामी कमजोर पनि होला, त्योसँग लडाइँमा हामी चाहिँ कमजोर पनि होला। कोही कोही जित्ने छन्, कसै कसैलाई त कोरोना पनि केही नहोला, शक्ति उसको शरीरमा प्रतिरोधात्मक क्षमता धेरै भएपछि ऊ कोरोना पनि केही गर्दैन कसै कसैलाई, तर धेरै मान्छेलाई त्यसले हामीलाई चाहिँ प्रभाव पार्नेछ। अहिले यो रेकर्ड आएको हिजोको 55 जना पनि मलाई अझ कम हो जस्तो लाग्छ। कतिपय थाहा हुँदैन, मान्छे संस्पर्शमा मर्यो मर्यो भन्ने भयो, त्यसको गणना छैन। उसलाई चेक गरेको भए पोजिटिभ आउँछ। अनि मान्छेले पनि अब कोरोनाबाट मऱ्यो भन्न पनि चाहँदैन, मऱ्यो भने चाहिँ मऱ्यो, हजुर रोगी हुनुहुन्थ्यो, बाजे रोगी हुनुहुन्थ्यो, मऱ्यो भन्ने भयो। तर यो सङ्ख्या के छ भने तपाईँको चाहिँ बढी छ। किन भन्दाखेरि यो बस्ती अब बानीगढीको पनि चेक गर्दाखेरि लगभग 80% भन्दा बढी देखिया छ। अब हामीले त्यहाँको 22 जना विद्यार्थीलाई चेक गरेका छौँ, 57 जना बयालबाट अस्पतालको कर्मचारीहरू छ। यसबाट पनि यो रिजल्ट आउने बित्तिकै हाम्रो नगरको पनि स्थिति चाहिँ क्लियर हुन्छ र अनि आज चेक गरेकोबाट पनि क्लियर हुन्छ। त्यसबाट अब मिडियामा सार्वजनिक हुन्छ त्यो कुरा। बाँकी हामी कुन अप्ठ्यारो परिस्थितिमा छौँ भन्ने खालको कुराहरू चाहिँ बुझिहाल्छौँ। अब कतिपय मान्छेलाई के लाग्ने भयो भने बद्रीनाथको विद्यार्थीको लियो भने तल बैजनाथको मान्छेको हामीलाई केही छैन, बयालपाटाको कर्मचारीले त नै त्यो कर्मचारीको हामीलाई केही छैन भन्ने हुन्छ। त्यसैले सबै वडा छुने गरी हामी स्याम्पलिङ गर्ने पक्षमा छौँ। अनि त्यो वडाको चित्र चाहिँ हामी देखाइदिन लाग्छौँ। त्यो चित्र अनुसार आफ्नो जीवन चाहिँ अगाडि बढाउनु पर्यो। त्यसैले किरानाको पसलमा पनि पसल खोल्ने व्यवस्था गरेको नखोली पनि थाहा छैन। तर अब सकभर 10 त अन्तिम भने हो, तपाईँ 10 नबजाउन पनि सक्नुहुन्छ तपाईँको इच्छाले। अनि आउने मान्छेले पनि 10 बजिकन म यहाँ चाहिँ कुरुला भन्ने कुरा पनि केही छैन। 10 बजेभन्दा अगाडि तपाईँको इच्छाले बन्द पनि गर्न सक्नुहुन्छ, तर 10 बजेभन्दा पछाडि चाहिँ खोल्न चाहिँ सक्नुहुन्न। आउने मान्छेलाई पनि अब आज बन्द भइहाल्यो भोलि आउनुहोस् भन्ने खालको, अनि धेरै भिडभाड नगरेर चाहिँ गर्नको लागि चाहिँ अनुरोध हो।
हुन्छ, 2 गतेसम्म पुरै बन्दै गरे पनि हुन्छ, कसो हुन्छ?
त्यस्तो पनि
किनभने सबैले पर्याप्त छँदैछ।
खाद्यान्नको डाटाको चाहिँ त्यो वडाले सिफारिस गरेर पुरै बन्द गरे के हुन्छ? टोटल्ली।
बन्दै गर्छु भनेको केही दिन के
अनि हेरौँ त्यहाँसम्म के कस्तो हुन्छ, लक्षणहरू पनि देखिन्छ।
के कस्तो परिणाम हुन्छ, कोही मर्दैन भोकले, सबले आफ्नो व्यवस्था गरिसकेका छ,
प्रत्येक वडाले सिफारिस दिने।
लगभग अहिले सबैसँग रासन छ।
सबैसँग छ,
चाहियो भने वडाले सिफारिस गर्छ,
सबैले लगिसकेका छ।
सबले आफ्नो व्यवस्था गरिसकेका छ।
वडाले सिफारिस गर्छ चाहियो भने।
चाहियो भने सिफारिस गर्छ, कसैलाई चाहियो भने सिफारिस गर्ने वडामा,
चाहियो भने त त्यहाँ थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ, उनीहरूलाई पनि।
वडामा जान्छ मान्छे आउँछ, त्यसरी पनि हुन्छ।
वडामा सिफारिस गर्ने त्यसलाई मात्रै
जस्तै अहिले खोलेर पनि त मान्छे आइराखेका छैन नि त आजभोलि पनि।
छैन नि। त्यो बन्दै
कोही मान्छे त्यस्तै आइहाल्यो
सामान
गर्ने
भनेपछि पनि गाह्रो हुन्छ।
अहिले फुलफिल भइसक्यो जस्तो
अनि
दुई चार दिन सबै बन्द
लाग्छ।
बिहान बसहरू रोक्छन्, जहाँनिर चौमा रिचार्ज माग्न जान्छन्, त्यति बेला पनि अलिकति गाह्रो छ, जोखिम छ।
गर्ने, हेरौँ त कस्तो हुन्छ। अहिले त मान्छे बजारमा पनि किरानाको बहानाले पनि आइरहेको छन् नि। कसैलाई किराना व्यापार गर्ने जनतालाई कसैले भने कोही व्यापारी होलान्,
त्यसैले
जुन वडालाई जस्तो हामी
कसैले त भरपूर लुट गरेका छन् यहाँ।
एकदम
सरकारको हकमा जुन वडालाई अछाम जिल्लाको अछाम बाजुराको हकमा जुन वडालाई सामान चाहियो
यिनीहरूलाई करोड रुपियाँ कमाउने मौका राज्यले दिएर त हामीले कहाँ दियौँ त?
2 गतेसम्म उसले चाहिँ आफ्नो हिसाबले भने पनि प्रशासनले, हामीले पनि हाम्रो पनि केही जिम्मेवारी रूपमा बन्द गरौँ।
त्यसले चाहिँ हामीलाई सिफारिस गर्ने काम यो वडालाई गर्ने होइन। अनि हामी त्यो सिफारिसको आधारमा उसले के के मागेको छ त्यो फुलफिल गरेर पठाइदिने।
त्यसपछि 2 गतेसम्म यदि यस्तो केही पनि देखिएन भने पछिको कुरा सुनाइछ अझ।
त्यसरी बाँचेपछि त अरू व्यापारी बन्द गरे पनि बाँचेकै छन् नि। आज किरानाको व्यापारी र अन्य व्यापारीको तुलना हेर्दा पनि बराबरी छ।
हो, त्यही त
हिजोको दिनमा पनि त्यत्रो 8-8 9-9 महिनासम्म अरू व्यापारी बन्द भए किराना मात्रै चालु भए किरानावाला थोरै केही पैसा कमायो होला। भोलि किरानावाला कोही मान्छे गइदियो भने के हुने, त्यो पैसा के गर्ने त किरानावाला?
हो, त्यो
त्यसैले किराना पनि बन्द हुनुपर्छ।
यसमा कस्तो पर्यो भने
यहाँ बर्बर लुट छ, यहाँ एकदम लुट तन्त्र भइरहेछ।
किराना त बन्द हुन्छ ठिक छ कि गोदामको चालु हुन्छ, गोदाममा त त्योभन्दा अलिकति 10
हामी गयो भने एक रेट हुन्छ, सर्वसाधारण आयो भने एक रेट हुन्छ, बाहिर
नै
बजे ठिक छ खोले भयो होइन,
गाउँको मान्छे आयो एक रेट हुन्छ।
जस्तै
सहज वातावरण हुन्छ, 10 बजे ठिक छ, त्योभन्दा पछि हुँदैन।
यसमा कस्तो भयो भने यो साँफे भनेको यो हाम्रो नगरपालिकाको मात्रै
यहाँ गोदाम गोदामबाट पनि मान्छे धेरै।
एक दुईजना व्यापारी होला दुखीहरूलाई सहयोग गर्ने, जस्तै अब पोहोर सालमा पोहोर गरिदिनु भयो, केही रासन सहयोग गर्नुभयो, त्यस्तो अरू व्यापारी होलान्।
चाहिँ मार्केट होइन। यो के हुन्छ भने यहाँको कतिपय मान्छेहरू त
अब यहाँ त लुट्ने व्यापारी छन् त, त्यस्तो भएन नि बजारमा।
यस्तो छ, अब लुट्ने व्यापारी भनेर त्यसरी चाहिँ नभनौँ। कतिपय अवस्थामा दुईवटा कुरा हामीले सबै पक्षलाई पनि गर्नुपर्छ। अब व्यापारी भनेको चाहिँ चोरै हुन् त्यसरी कुरा गर्नु हुँदैन।
होइन त्यो होइन,
व्यापारी पनि दुईवटा कुरा छ। एउटा चाहिँ 3.5 रुपियाँको भाडा अहिले 4 4.5 रुपियाँ भएको भन्ने बुझिया छ, कति छ त्यो व्यापारलाई थाहा होला।
हो,
एउटा भाडा बढिया छ र अर्कोतर्फ जहाँनिरबाट मूलमा सामान आउने हो त्यहाँ पनि बढाएको चाहिँ भन्ने छ।
त्यहाँ पनि बढेको छ।
मैले त्यही भएर अघि त्यही भएर प्रस्तुति गरेको हुँ। बढेको भाडा धनगढीले जुन ढङ्गले हामीलाई बिल चार्ज गरेको छ त्यो जोडेर थोरै व्यापारिक नाफामा गरेर दिनुपर्छ। अहिले अब यसलाई हामीले अर्को ढङ्गले पनि बुझ्नुपर्छ। यो ढङ्गले पनि व्यवस्थापना गरेर मूल्य थोरै बढी भयो भने पनि सामान दियो भन्ने खालको कुरा पनि बुझ्नुपर्छ। कुनै दिन त अब फेरि सामानै नपाउने खालको चाहिँ स्थिति पनि हुन्छ। त्यसैले साँफे नगरपालिकाको कुरा हेर्दा, नजिकको कुराहरू हेर्दा त हामीले पुरै बन्द गर्दा पनि हुने जस्तो पनि देखिएला। तर यो भनेको साँफे भनेको एक्सन एक्सन एक्सन, यो साँफे भनेको खालि हाम्रो नगरपालिकाको मात्रै होइन।
लकडाउन त 15 दिनमै सकिने भइसकेको छ।
अब यसले लगभग अछाम जिल्लाको साँफेभन्दा बाहेकको 9 तहमा पनि कुनै न कुनै ढङ्गले चाहिँ सामान जान्छ।
अछाम बाजुरा
बाजुराका पनि लगभग सबै तहमा यसमा सामान जान्छ। त्यसैले बजार खुल्ला हुँदा अलिकति सामान चाहिँ सप्लाई हुँदा यसले चाहिँ त्यस्तो जटिलता देखिएको छैन। यसलाई पुरैकै पुरै चाहिँ बन्द गरिदिँदाखेरि पनि त्यसको खालको एउटा कस्तो असर चाहिँ हुन्छ। त्यसैले हिजो हामीले छलफल गर्दा पनि पुरै पनि बन्द गर्न सकिन्छ केही छैन।
असर त हुन्छ, तर त्यो कस्तो हुन्छ कि
तर अलिकति छलफल गरेर समय दिएर त्यसलाई टाइम दिएर
2 गतेसम्म